खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो ऐजेन्डा।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले सुदूरपश्चिममा गएर त्यहाँका जनतालाई आफ्नो ऐजेन्डा सुनाए। दर्शकबिन, ऐजेन्डा देखेर सारा दर्शकहरू पुरै जनताहरू उर्लियो जनलहर। पुराना नेताहरूलाई अब हम्मे हम्मे आपका बार बालेन सरकार भन्दै जनताले लगाए नारा र ऐजेन्डा के छ ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै दर्शकबिन।
बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौँ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो ऐजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो ऐजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो ऐजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ। सुदूर पश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो ऐजेन्डा। तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस् है।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमननी नमस्ते भन्दै आजको टपिक छ बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताले सुदूरपश्चिममा गएर त्यहाँका जनतामाझ आफ्नो ऐजेन्डा एकाएक सार्वजनिक गरिसकेपछि जनता भए एकदमै अब घन्टीमय। दर्शकबिन, आउने फागुन 21 गतेको चुनावमा बालेनलाई प्रधानमन्त्री बनाउनलाई एकदमै उक्सिरहेका जनताले बालेन शाहको भाषण सुनेपछि सबै अब काङ्ग्रेस एमाले पनि बालेन शाह घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने निर्णय गरेर जनताको जनलहर तपाईँहरूले देख्नुभयो होला। आफ्ना ऐजेन्डा भनेका छन् स्विजरल्यान्ड बनाउनलाई हाम्रो देश यहीँ अटोमेटिक छ, त्यस कारणले गर्दा हामीले बनाएको बाटो यदि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ माथि सत्तामा पुग्यो भने काङ्ग्रेस एमाले माओवादी सबै हिँड्ने बाटो बनाउँछ, जसले हामीलाई भोट दियो त्यसैले मात्रै भन्ने प्राइभेट हुँदैन भन्दै आफ्ना एजेन्डाहरू राखेका छन्। दर्शकबिन, बालेन शाहले राखेको ऐजेन्डा तपाईँलाई कस्तो लाग्यो र बालेन शाह पक्कै प्रधानमन्त्री बन्लान् नबन्लान् जनताको हातमा छ। मैले पनि बालेन शाहको सपोर्ट मात्रै त गरेको होइन, सारा जनताले अब बुझेर राम्रो मान्छेलाई भोट हाल्नुपर्छ। पुरानाहरूले अहिले यत्रो वर्षसम्म गर्दै आए, आजभन्दा अगाडि प्रधानमन्त्री हुन्जेली किन बनाएनन्, अब फेरि बनेर कसरी बनाउँछन् भन्ने प्रश्नै प्रश्न जनताले राखिरहेका बेला अहिले समस्यै समस्या भइरहेको छ। दर्शकबिन, बालेन शाह जहाँ जान्छन् त्यहाँ जनलहर उर्लिरहेको बेला अब राजनीतिक तरङ्ग भइरहेको छ भने अब फागुन 21 गते चुनाव पछाडि बालेन शाह पक्कै प्रधानमन्त्री बन्लान् त, यो कुरा चाहिँ म भन्न सक्दिनँ। दर्शकहरू तपाईँहरू कमेन्ट गर्नुहोस्, बालेन शाह प्रधानमन्त्री बन्छन् बन्दैनन् त्यो चाहिँ दर्शक जनताको हातमा छ। तर अब जनताले के चाहेको छ र जेनजीको माग के थियो भन्ने कुरा चाहिँ फागुन 21 पछि थाहा हुनेछ। कतिपयको अड्कल छ फेरि पुरानै दल फर्केर आउनेछन्, काङ्ग्रेस एमाले नै पुरानै सत्ता बन्नेछ, पुराना सत्ता बनेर फेरि पुरानै राजनीतिको एकदमै रजगज बढ्नेछ भने रवि लामिछाने बालेन शाह जस्ता व्यक्तिहरू फेरि जेल पुग्नेछन् भनिरहेका पनि छन् कतिपय। उता पूर्वमा हर्कले तर्क गर्दै बालेन शाह र रवि लामिछानेलाई विदेशीको दलालको ट्याग दिइरहेका छन् भने विदेशीको दलाललाई भोट हाल्नु हुँदैन भन्दै उनले पनि उता विरोध गरिरहेका छन् भने पुराना दललाई भने एकदमै हर्क साम्पाङले समर्थन गरेको देखिन्छ। नयाँ भनेर उदाएर आएका पूर्वका मेयर हर्क साम्पाङ अहिले श्रम संस्कृति पार्टी खोलेर चाहिँ उनी नयाँ पार्टीलाई नेतृत्व गर्दै प्रधानमन्त्री बन्ने भनेर अगाडि बढिरहेका छन्। तर उनी प्रधानमन्त्री बन्छन् बन्दैनन् भन्ने कुरा पनि जनताको जनताको मनमा छ र जनताको हातमा छ। दमकमा कार्यक्रम गर्दै जनताको लहर उर्लाएका हर्क साम्पाङको पनि त्यहाँनिर खेलाँची छैन, निकै दह्रो खरो नै जनताको लहर र उर्लिरहेको देखिन्छ। तर हर्क साम्पाङको दमक र सुनसरीमा मात्रै जनलहर देखिन्छ भने दमक र सुनसरीमै मात्रै जनलहर आएकाले त देशैभरिबाट भोट नआउँदाखेरि कसरी प्रधानमन्त्री बन्छन् भन्ने फेरि एक थरीको प्रश्नै प्रश्नको बिचमा पनि हर्क साम्पाङले जिकिर गरेका छन्, अब आउने म प्रधानमन्त्री नै हो भनेर। दर्शकबिन, अब आउने प्रधानमन्त्री बालेन शाह हो कि हर्क साम्पाङ हो? दर्शकबिन, केपी शर्मा ओलीले यत्रो वर्ष चुनाव लड्दाखेरि उनी काठमाडौँ नै बसेर भाषण गरेका भरमा चुनाव जितिरहेका थिए भने अहिले झापा 5 आएर घर दैलो कार्यक्रम गर्दै केपी शर्मा ओलीले पनि आफ्नो चुनावी एजेन्डा बनाइरहेका छन् भने झापा 5का जनताले एक एक गरेर केपी शर्मा ओलीलाई प्रश्नै प्रश्न राखिरहेका छन्। दर्शकबिन, प्रश्नको घेरामा परेका ओली अहिले नर्म स्वभावले जवाफ दिइरहेका छन्। अब हेर्दै जाउँ दर्शकबिन, कसले जित्ने हो। आज नै यो राजनीतिक तरिङ्गको एउटा मैले भिडियो लिएर आएको छु काजी रोडकास्ट युट्युब च्यानलमा। मेरो भ्लगमा तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्दै हुनुहुन्छ भने तपाईँहरूले एक एक गरेर मलाई सहयोग गरी सपोर्ट गर्नुहोस् र सब्सक्राइब गरिदिनुहोस् भन्दै विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, बाई बाई।